श्याम सर, स्वागत छ टिभीमा।
धन्यवाद।
अब कुराकानीको सुरुवातमा आज फेरि एउटा एक्सक्लुसिभ खबर आएको छ, जबकि जनताको चासो धेरै जनताले आशा पनि गरेको पूर्व गृहमन्त्री सुदन गुरुङ फेरि आजबाट कमब्याक भएर 3 बजे शपथ ग्रहण गर्दै हुनुहुन्छ। उहाँलाई आज मन्त्री परिषदले निर्णय गरिसकेको छ। अब यसले के देखायो, बिचमा मानवाधिकार आयोगको रिपोर्टको कुरा थियो, त्यो प्रधानमन्त्री कार्यालय गइसकेपछिको यो अवस्था देखियो। सुदन गुरुङ नै चाहिने देखियो, जबकि बालेन शाहले अरूलाई दिएको थिएन, उहाँकै पकेटमा राखिएको थियो गृहमन्त्री पद। अब जेनजीका एउटा चल्दा बल्दा युवा नेता पनि हुन् र बिचमा चर्चित गृहमन्त्री पनि भएका हुन् भनेर भनिन्छ पनि। तपाईँलाई के लाग्छ, सुदन गुरुङ इन्ट्री हुनुलाई कसरी लिनुहुन्छ,
मलाई त कुनै आश्चर्य लागेको छैन, होइन। यो प्रधानमन्त्रीको विशेष अधिकार हो, उनले जसलाई विश्वास गर्छन् उसैलाई दिने हो। अब मलाई गुरुङ आउँदा पनि केही फरक पर्दैन, गुरुङ नआउँदा पनि मलाई केही फरक पर्दैन, किनभने म माथि मुद्दा चल्ने पनि होइन। अब चिन्तित हुनुपर्ने चाहिँ मैले देख्दाखेरि रवि चाहिँ चिन्तित हुनुपर्छ गुरुङ आउँदाखेरि।
कसरी?
हो, सवाल चाहिँ यो है। अबको केही दिनमा भनौँ 10-15 दिनमा यिनीहरूलाई आफ्नो राष्ट्रिय महाअधिवेशनको चुनाव लाग्छ। त्यहाँ बालेन ग्रुप र रवि ग्रुपको टकराव हुन्छ, त्यो भइसकेको छ अघि।
टकराव नै हुन्छ
त्यो हुँदाखेरि त्यो महासमिति सदस्यहरूलाई इन्फ्लुएन्स गर्नको लागि तपाईँलाई गृह नै सबैभन्दा उपयुक्त हो र रक्षा पनि हो। अहिले चाहिँ आर्मी पनि खुल्लम रूपले अगाडि आइसकेको हुनाले, राजनीतिमा पनि भाग लिन थालिसकेको हुनाले आर्मी त प्रधानमन्त्रीसँगै छ नि त रक्षा। अब गृह पनि भइसकेपछि उनले के गर्छन् भनेदेखि भोटरलाई आफ्नो ग्रुपपट्टि तान्छन्। मानिलिउँ 1000 जना भए या 2000 महासमिति भयो भने त्यसमा बहुमत पार्नको लागि यो एउटा कदम हो। यो सुरुदेखि नै सोचिएको हो। यहाँ 2 गुट छ, अझ 3 गुट छ भन्दै थिएँ। 3 गुटमा एनजिओ गुटलाई नेतृत्व गरेकी थिइन् सुशीलाले। सुशीलालाई हटाएर अहिले त्यो ग्रुपको नेतृत्व जिम्मा चाहिँ बालेनकै अन्डरमा सुदनलाई दिएको छ। यो सबैलाई थाहा छ। अब चिन्तित हुनुपर्छ भने यी भ्रष्टाचारीलाई त जो आए पनि काम गरेको भएदेखि त्यो सुदनै चाहिन्छ भन्ने कुरा थिएन, तर पार्टीभित्रको त्यो चुनावको इन्फ्लुएन्स गर्नको लागि गुरुङ चाहिएको छ। मलाई लाग्छ यसले चिन्तित कसैलाई बनाएको छ भने रविलाई बनाएको
त्यो त छँदैछ, तर मान्छेको जनताको चाहना आशा जेनजी आन्दोलनको माग पनि सुशासन होस्, त्यसमा जुन ऐतिहासिक काम गरे युवा नेता 37 वर्षको उमेरमा गृहमन्त्रीले जस्तै पूर्व प्रधानमन्त्री केपी ओली लगायत होइन गृहमन्त्री रमेश लेखकहरूलाई चाहिँ पक्रेर अनुसन्धानको दायरामा ल्याउने होइन, देउबा लगायतका जोडीहरूलाई चाहिँ 1.5 करोड नोटिस जारी गर्ने र विभिन्न व्यापारीहरूलाई पनि कालो धन प्रयोग गरेर व्यापारमा माथि पुगेका व्यक्तिहरूलाई पनि एउटा चाहिँ डन्डा चलाउने जुन किसिमको उहाँको रफ्तार थियो, त्यो सुरु आजबाट हुने भयो भन्नेमा मान्छेमा छ क्या। र देश भ्रष्टाचार मुक्त नियन्त्रण र एउटा सुशासनको लागि गृहमन्त्री सुदन नै चाहिन्छ भन्ने धेरै व्यक्तिहरू हुनुहुन्छ। त्यसमा चाहिँ त्यो पक्षलाई कसरी विश्लेषण गर्न सक्नुहुन्छ त?
होइन। त्यो गर्यो भनेदेखि पपुलारिटी गेन गर्नलाई र आफ्नो शक्ति सञ्चय गर्नको लागि त्यो एउटा आधार चाहिँ हो। हामी सेन्टिमेन्टमा खेल्छौँ नि, भावनामा खेल्ने बग्ने हाम्रो समाज छ। र त्यो गर्यो भने यो चुनाव अगाडि यिनले केही न केही ठुल्ठुला काण्डहरू गर्छन् या समातिन्छ भनौँ न सरकारले। त्यसको असर त्यो कतिजना महासमिति सदस्य छ, खेल चाहिँ यहाँ छ। हेर्नुहोस्, अघि तपाईँहरू जेसुकै भन्नुहोस्, अब भ्रष्टाचारीलाई कारवाही हुनु हुँदैन भनेर त कसैको भन्ने हिम्मतै छैन, त्यो भन्दा पनि भन्दैन, हामी पनि चाहन्छौँ त्यो। तर जसरी ओलीलाई समात्दाखेरि केही दिनपछि अदालतले छोडिदियो, त्यसरी चाहिँ नहोस्। त्यति हुँदाखेरि के हुन्छ भने भ्रष्टाचारीहरूको हिम्मत झन् बढ्छ। अरू कुरा केही टाढा जानै पर्दैन। उनले अहिलेसम्म भट्टमाथि जो समाति अहिले पनि थुनामै छन्, उनीमाथि मुद्दा दायर भएको मैले सुनेको छैन। तपाईँहरूले सुन्नु भएको छ कि छैन मलाई थाहा छैन। मुद्दा दायर गरेर थुनामा राख्ने जबसम्म अदालतबाट तपाईँले आदेश पाउनुहुन्न तबसम्म त्यो मुद्दा चल्नु र नचल्नुसँग के फरक परेर? हामीले त रिजल्ट चाहिएको हो नि। ल एकछिनलाई मान्नुहोस् भट्टले या ओली जेल गए, जेल गएपछि उनको द्वारा देशलाई पुगेको आर्थिक अरू जे जे नोक्सान छ त्यो पूर्ति चाहिँ कसरी गर्छ यो सरकारले, त्यो पनि खोजेको छ नि जनताले। हामीलाई अहिले 30-32 खरब रुपियाँ ऋण छ, त्यो ऋणको अधिकांश भाग चाहिँ यिनीहरूले खाएका छन्, त्यसमा कुनै दुई मत छैन। किनभने 32 खरब ऋण लिएर अहिले हाम्रा सडकहरू, पुलहरू, सिँचाइ योजनाहरू कुनै पनि पुरा त भएका छैनन्, हो कि होइन? ती नै गोलमाल भएको छ भन्ने कुरा त स्पष्ट छ। अब त्यसमा को को छन् भन्नुहुन्छ भने एक त नेता नै भइहाले, किनभने नेताले नै संरक्षण दिएर गराउँछ, दोस्रो ठेकेदार, तेस्रो कर्मचारी। यो तिनटैलाई कारवाही नगरिकन त्यो क्षतिपूर्ति हुँदैन। तपाईँले कर्मचारीलाई छोडिदिने, नेतालाई छुनिदिने भयो भनेदेखि त्यसको अर्को फेरि बुमराङ हुन्छ। त्यो चाहिँ मेरो विचारमा अब सुदनले त्यो गर्न सक्छन् कि सक्दैनन्, उनलाई शुभकामना छ मेरो, सकुन्, सकेनन् भने पनि उनको मेन एजेन्डा नै यो महाअधिवेशनमा बालेन ग्रुपलाई जिताउनु हो। यो तपाईँ ढोका परेर बस्नुहोस्, त्यो चुनावको बेलामा कस्ता कस्ता मान्छेलाई थुनिन्छ त्यसैबाट थाहा हुन्छ।
ठिक छ, त गुट उपगुटको कुरा त राजनीतिक कुरा होला, तर यहाँ चाहिँ जस्तै मानवाधिकार आयोगले दिएको प्रतिवेदनको कुरालाई कम्प्लिट पारेर यो अवस्था आयो भने त छँदैछ, तर एउटा दाग त लागिसकेका व्यक्ति थिए, फेरि यही सरकारले उहाँलाई फेरि कमब्याक गर्यो भन्ने प्रश्न पनि गर्छन् नि, नगर्नुपर्ने भन्ने पनि थियो, तर गरेरै छोड्यो बालेन्द्र शाहले
दाग त छोडायो नि त, यसको अर्को पनि पाटो छ, हेर्नु होइन होइन, यसको अर्को पनि पाटो छ, हेर्नुहोस् हो कि यो पछि भनौँला भन्दै थिएँ।
कि ल पखालेर ल्याइयो।
अहिले को माथि भ्रष्टाचारको मुद्दा के अरे आरोप लागेको छ ल भन्नुहोस् त, कुन चाहिँ मन्त्रीमाथि? तपाईँ त मिडियाको हो नि। अहिले आरोप लागेको छ अर्थमन्त्रीमाथि, बुझ्नु भएन?
हो,
अस्ति सुदनलाई राजीनामा गर्न लगाए, हो कि होइन? उसको प्रमाणित भएको थिएन, उसको लागि एउटा आयोग बनाएर उसलाई क्लिन चिट दिएर आज फेरि मन्त्री बनाइँदैछ। त्यही बहानामा अर्थमन्त्रीलाई पनि राजीनामा गर्न लगाउने अर्को खेल छ यहाँ। किन भन्नुहुन्छ भने म कन्फर्म त भन्न सक्दिनँ, तर म करिब करिब कन्फर्म किन छु भन्नुहुन्छ भने त्यहाँ अङ्कको मात्रै हेरफेर छैन के, त्यहाँ 16-17वटा पेजै गायब छ भन्ने कुरा त बाहिर आएको छ। यत्रो ठुलो ब्लन्डर, स्वर्णिम जस्तो पढे लेखेको, दुनियाँको अनुभव भएको, त्यति मात्रै होइन 10-15 वर्ष कङ्ग्रेसमा बसेर राजनीति बुझेको, योजना आयोगको उपाध्यक्ष भएर काम गरेको, कङ्ग्रेसको के अरे घोषणापत्र लेख्ने मेन मान्छे मध्येको एक हो स्वर्णिम। त्यस्तो मान्छेले पेजै गायब गर्छ होला त?
त्यही त, त्यहाँ चुहावट कहाँबाट भयो त?
म भन्दैछु नि त, कि त कर्मचारीले गरेको छ भनौँ भने त्यो मन्त्रीको आदेश विपरीत कर्मचारीले गर्न सक्दैन। त्यस्तो आदेश स्वर्णिमले दिएको हो भने स्वर्णिमको दिमाग ठिक छैन सम्झिनुपर्छ, बौलाए सम्झिनुपर्छ। नभए दिमाग सधैँ हुनेले तपाईँको 17-17वटा पेज चाहिँ गायब गर्दैन, अङ्कको तलमाथि होला एक। दोस्रो चिज, त्यहाँ हिजो ज्ञानेन्द्र शाहीले सदनमा बोले अनुसार एक हप्ता अगाडि नै भाउचर काटेको छ, भन्सार तिरेको छ, एक हप्ता पछाडि गाडी आएको छ। भन्सारमा इन्ट्री नगरिकन तपाईँले भन्सार काट्नै मिल्दैन भने त्यत्रो ठुलो अपराध या घपला भन्नुहोस्, त्यो कर्मचारीले, त्यहाँको कर्मचारीले आफै गर्यो होला त?
त्यसलाई त डर छैन होला। त्यसको मतलब कि त प्रत्यक्ष रूपले स्वर्णिम त्यसमा इन्भल्भ छन्, होइन भने स्वर्णिमभन्दा माथिल्लो शक्तिले चाहिँ त्यहाँ उसलाई प्रेरित गरेको छ। जस्तो कुलिङ पिरियडमा त तपाईँले देख्नुभयो नि त तमासा, हो कि होइन? त्यो त प्रधानमन्त्री नै त्यसमा र मुख्य सचिवहरू नै इन्भल्भ रहेछन् भन्ने कुरा त प्रमाणित नभए पनि जनताले त बुझेका छन् नि त त्यो कुरा। अब स्वर्णिमभन्दा दह्रो शक्ति को छ त नेपालभित्र, को छ अन्दाज गर्नुहोस् न। अघि कि त त्यो शक्ति हुनुपर्छ कि यो सरकार, यो पार्टी नै। मैले भन्ने गरेको छु, बच्चाको खेलाउन जुन चाबी दिएर खेलाउन चलाउँछन्, त्यो चाबी सिद्धिएपछि त फेरि चाबी दिनुपर्छ। त्यो बच्चाले त चाबी लगाउन त सक्दैन, तपाईँ हामी गार्जेनले नै चाबी लगाएर अनि फेरि छोराछोरीलाई खेल्न दिन्छौँ नि, हो कि होइन? कि त्यो हुनुपर्छ। यहाँ कुरा सिरियस छ, हामी यसरी हल्का लिएर हाम्रो हेर्नुहोस्, जसले सुकै जेसुकै भनोस्, यो भ्रष्टाचार भनेको पञ्चायतको लास्ट 10 वर्षदेखि व्याप्त भएको भ्रष्टाचार हो। तपाईँलाई अहिले थर्ड स्टेजको क्यान्सर भयो भने एकै दिनमा निको हुन्छ?
सम्भव छैन।
अनि त्यस्तै त हो नि, यो पनि क्यान्सर भएको, यो थर्ड स्टेज फोर्थ स्टेजको क्यान्सर हो नि, यसलाई त हामीले अपरेसन नगरिकन फ्यालिँदैन। त त्यसको लागि पनि तपाईँलाई चाहिँ धेरै टेस्टहरू गरेपछि मात्रै डक्टरले अपरेसन गर्छ नि, गर्छ कि गर्दैन? सिधै लगेर त अपरेसन टेबलमा त राख्दैन। त्यसको प्रिपरेसन देखिएको छैन। यो पार्टी स्वतन्त्र पार्टीको रूपमा आएकै छैन। जबसम्म महाधिवेशन हुँदैन यसपालि, त्यसमाथि पनि कति 67वटा जिल्लामा मात्रै यिनीहरूले जिल्ला अधिवेशन गर्न भ्याएका छन्, 10वटा जिल्लामा त यिनीहरूले कार्यकर्तै भेटेका छैनन्। हेर्नुहोस्, अघि यो अहिले जिल्ला स्तरीय जुन यिनीहरूको चाहिँ भोटिङ भइराखेको छ होइन, नेतृत्व छानिराखेको छ, ती नै मारपिट भइराखेको त तपाईँहरूले खबर सुनिराख्नु भएको छ नि त। त्यहाँ कोसँग मारपिट भएको छ? कङ्ग्रेसको कार्यकर्ता गएर भाँडेका त छैन, एमालेका कार्यकर्ताले गएर त भाँडेका त छैन। ती नै स्वतन्त्र स्वतन्त्र पार्टीभित्रबाटै त्यहाँ झगडा भएको छ। झगडा कसरी हुन्छ त? तपाईँको गुट नभइकन झगडा हुँदैन होइन। त्यो गुटलाई, एउटा गुटलाई केन्द्रको एउटा पावर र अर्को गुटलाई केन्द्रको अर्को पावरले समर्थन नगरिकन तपाईँ झगडै हुँदैन नि। दुईटा केन्द्रका पावर भनेको एउटा प्रधानमन्त्री, एउटा पार्टीको सभापति, यी दुईटा मिले त तल त झगडै हुँदैन नि। त्यति त नेपाली हामीले त बुझेको छ नि। त यो सबै खेल त्यसैमा छ। त्यति मात्रै होइन, हेर्नुहोस् यहाँ अब 31 गते चाहिँ हाम्रो परराष्ट्र मन्त्री चाइना जाँदैछन्, यो पनि तपाईँलाई थाहा होला है। 31 गते हेर्नुहोस् न कस्तो परेको छ। 31 गते यिनी चाइना जाँदा नजाँदै G7 को मिटिङको डिक्लेरेसन हुन्छ फ्रान्समा। त्यसको मुख्य अतिथि, मेम्बर नभए पनि अतिथिको रूपमा मोदीलाई निम्तो गरेको छ। त्यहाँ ट्रम्पसँग भेट हुन्छ। अस्ति क्वाड्सको मिटिङ दिल्लीमा हुँदाखेरि भारत र अमेरिकाको समझदारी कायम भएर एउटा सम्झौता भएको थियो। हेर्नुहोस्, त्यो सम्झौतापछि चाहिँ ट्रम्पले तारमतार गरेर त्यो 12 तारिकभन्दा पहिले, किनभने 12 तारिक त्यहाँ G7 को मिटिङ छ, त्योभन्दा पहिले एकपल्ट वासिङटन आइदिनुहोस् भनेर तारमतार गर्दाखेरि पनि जे कुरा गर्नु छ पेरिसमा गर्ने, सबैको अगाडि गर्ने भनेर मोदीले खबर पठाएपछि उसमाथि ट्यारिफ लगाइदियो। ट्यारिफ मात्रै लगाएन, हेर्नुहोस् के गर्यो भने बङ्गलादेशमा बोर्डरमा जुन तारबार गरिराखेको थियो त्यसमा युएनले रोक्नु भनेर आदेश गराइदियो अमेरिकाले। कुरा यहाँसम्म बिग्रिसकेको छ नि त। यो ठ्याक्कै त्यहाँ किन बोलाएको छ?
उसलाई शिशिरलाई भन्नुहुन्छ भने अब भारतको पक्ष त्यो शिशिरले बुझिसके होइन। उसले र परराष्ट्र मन्त्री जयशङ्करले के भनेको छ भनेदेखि तिमीहरूको सभापति आउँदाखेरि यहाँ विस्तृत छलफल भएको छ, हाम्रो रोडम्याप त्यही हो, त्यही अनुसार हाम्रो दुई देशको दोस्ती र सहयोग एकअर्कामा सहयोग हुनुपर्छ भनेर स्पष्ट भनेको छ। अब यहाँ अमेरिका कमजोर पर्दैछ, अघि अमेरिका कमजोर परेपछि अहिले मोदीको समर्थन चाहिँ उसलाई रविलाई छ भन्ने कुरा स्पष्ट देखिएछ, हो कि होइन? अब यहाँ महाधिवेशन हुँदैछ, 15 गते छ क्यारे महाधिवेशन, हो कि? कति? असार 15 गते, 7, 8, 9 होइन, 1 गते जाँदैछन्, हो कि होइन? भनेपछि महाधिवेशन भन्दा पहिले जाँदैछन्। यो मान्छे अहिले यस विषयमा भारतीय मिडियामा पनि व्यापक चर्चा छ, किनभने हिजो मात्रै थाहा भयो, हिजो रातिदेखि व्यापक चर्चा के छ भने यो ब्यालेन्सिङ एक्ट हो कि भारत र चाइनालाई ब्यालेन्स गर्नलाई एक्ट गरेको हो कि आफ्नो राजनीतिलाई चाहिँ सुदृढ गर्न गरेको हो। अगर आफ्नो राजनीतिलाई सुदृढ गर्न गरेको हो भने यहाँ धेरै भारत विरोधी निर्णय गर्छन् त्यहाँ शिशिरले। जस्तो अब भारतले के केमा गर्यो, कनेक्टिभिटीमा चाहिँ हामी सहयोग गर्छु भनेको छ होइन, काठमाडौँसम्मको रेल भनेको छ, उसले तुरन्तै रेल ल्याउने। यहाँ जहाँ जहाँ सिक प्रोजेक्टहरू छ, बिरामी भएका प्रोजेक्ट, जस्तो पोखरा एयरपोर्ट भयो, भैरवा एयरपोर्ट भयो, त्यो त बिरामी परेको प्रोजेक्ट हो नि, त्यसले त तपाईँको ब्याज पनि तिर्न सक्दैन। पैसा कसको परेको छ? चाइनाको परेको छ। त्यही बहानामा यहाँ भारतीयहरूको अदानी ग्रुपले चाहिँ यहाँ एउटा प्रपोजल राखेको छ। त्यो प्रपोजल के छ भनेदेखि यो दुईटा पोखरा र भैरवा यो घाटामा चलेको हो, हामीले 60 अरब रुपियाँ तिर्नु पनि पर्छ, चाइनालाई त तिर्नु पर्यो नि त, 60 अरबभन्दा कम छैन, त्यो तिर्नुपर्छ। त हामीलाई त्यसको मेकअप गर्नको लागि काठमाडौँ एयरपोर्ट देऊ, एउटा चलन चल्तीको एयरपोर्ट त्यो पनि हामीलाई देऊ र निजगढ एयरपोर्ट पनि देऊ भन्ने प्रपोजल राखेको छ। त्यही प्रपोजल चाइनाले राख्छ, तिमीहरूले हामीलाई पैसा चाहिँ तिर्नु पर्दैन, ल भन के शर्तमा?
शर्तमै हुन्छ यहाँ कुरा।
बिना शर्त त तपाईँलाई हुँदै हुँदैन
भने भू राजनीतिले नेपाललाई अप्ठ्यारो चाहिँ पार्न प्लान चाहिँ छ।
होइन। भू राजनीतिको चक्रव्यूहमा हामी छौँ। हेर्नु, हाम्रो भौगोलिक अवस्था जहाँ चाहिँ छ, पोजिसन जुन चाहिँ छ, त्यो हाम्रो शक्ति पनि हो, त्यो हाम्रो कमजोरी पनि हो। यसलाई कसरी हामीले युज गर्छौँ त्यसमाथि डिपेन्ड गर्छ। अब अहिले के देखियो भन्नुहुन्छ भने बालेन गुट र रवि गुट स्पष्ट देखिसकेपछि उनीहरू आफूलाई बलियो पार्नको लागि एक एकवटा शक्ति समाते भनेदेखि त त्यो शक्तिले त यी दुईटालाई सिद्ध्याइदिन्छ। हामी त नेपाली त सिद्धियौँ नि त, साँडेको जुधाइमा बाछाको मिचाइ भनेको ठ्याक्कै त्यो स्टेज होला भन्ने मलाई चाहिँ डर छ। हेर्नुहोस्,
जस्तै सुदन गुरुङको कमब्याकले हजुरको भनाइअनुसार बालेन्द्र शाह अथवा प्रधानमन्त्री रास्वपाको नीति अथवा रवि लामिछानेको भनाइअनुसार चल्दैन, उनको छुट्टै शक्ति अनुसार अगाडि बढेका छन् भन्न सकिन्छ।
बालेन अनुसार, बालेनको भनाइअनुसार चल्छ, बालेनको भनाइअनुसार चल्छ।
रास्वपासँग सम्बन्धित छैन यो सरकार।
किन छैन? उसले बालेन गुटलाई बलियो बनाउनलाई उनले काम गर्छन्, कुरा त्यति नै हो।
रास्वपा टुक्रिने अवस्थामा, रास्वपा चाहिँ टुक्रिने अवस्थामा जान्छ भन्ने।
त्यसमा टुक्रिने होइन, पार्टी कब्जाको कुरा आउँछ। अहिले वेस्ट बङ्गालमा ममताको पार्टीको के अवस्था छ हेर्नुहोस् त। 80 जना जितेको थियो अस्तिको यिनीहरूको प्रादेशिक चुनावमा, हो कि होइन? 80 जनामा 61 जनाले चाहिँ हामी बेग्लै, हामी चाहिँ ओरिजिनल टिएमसी हो, यो चाहिँ होइन भनेर ममतालाई निकालिदिइसक्यो। उसलाई लिडर अफ अपोजिसनको चाहिँ ऊ पनि पोस्ट पनि दिइसक्यो स्पिकरले।
उसमा लोकसभामा 28वटा सिट छ हेर्नुहोस्, 21 जनाले हिजो हामीलाई बेग्लै बस्ने व्यवस्था गराइदिनुहोस्, हामी एनडिएमा जान्छौँ, टिएमसीले को नेतृत्व चाहिँ फलानु हो भनेर दिइसक्यो। त्यहाँको ओम बिरला भन्ने स्पिकर छन्, उनले दिइसके बेग्लै अरेन्जमेन्ट। भोलि त्यस्तै हुन्छ, जब बहुमत यहाँ आइसकेपछि कसलाई कसलाई निकाल्नुपर्ने हो, कसलाई कसलाई कारवाही गर्नुपर्ने। रविलाई त सजिलो छ कारवाही गर्न, उनको त मुद्दै प्रतिकूल रूपले चाहिँ निर्णय गरिदियो भने कता जान्छ।
रवि बिनाको रास्वपा अगाडि बढ्ला त भन्ने पनि छ नि मान्छेमा अझै।
त्यो त तपाईँ हामी पो सोध्छौँ त, तपाईँ हामी किन सोध्छौँ भन्नुहुन्छ भने यो जुन 52 लाखले भोट दिए, जुन 2/3 भोट दिए, त्यो रविलाई दिएको होइन, त्यो बालेनलाई दिएको होइन, त्यो तपाईँहरू यङ जेनेरेसनले शासन गर्नुहोस् भनेर दिएको हो। तपाईँलाई जनताको हाम्रो चाहना त्यो हो नि, तपाईँहरूलाई झगडा गर्नलाई दिएको त होइन, तपाईँहरूलाई फुटेर आफ्नो स्वार्थ पूर्ति गर्नको लागि दिएको होइन, तपाईँहरूलाई त्यहाँ पुर्याइदिने विदेशी शक्तिको सेवा गर्न दिएको होइन।
परिवर्तनको चाहना।
हाम्रो जनताको सेवा गर्नलाई तपाईँहरू 60% हुनुहुन्छ हेर्नुहोस्, तपाईँहरूको उमेरसम्म 45 वर्षसम्मको लागि म यङ जेनेरेसन भन्छु, 45 वर्षसम्मका लागि चाहिँ तपाईँहरू 60% हुनुहुन्छ, बहुमत तपाईँहरूसँग छ, हामीसँग त केही पनि छैन नि। तपाईँहरूलाई शासन गर्न दिएको, अब तपाईँहरू नै फुटेपछि त यो देश कहाँ जान्छ कहाँ जाँदैन कसलाई थाहा छ। अब यो त हामीले त कल्पना पनि गर्न नसक्ने भयौँ हेर्नुहोस्। तर यहाँनिर एउटा चाहिँ आशाको किरण पनि छ है। म अलिकता भू राजनीतिमा इन्ट्रेस्ट राख्ने भएको हुनाले अब ब्रिक्सको यहाँ एउटा मिटिङ हुँदैछ, उनीहरूको चाहिँ शीर्ष सम्मेलनभन्दा पहिले 12 तारिक, आज 9 तारिक हो है, त्यहाँ एउटा सम्मेलन हुँदैछ जसमा सबै देशहरूको जो 5वटा देश मेन देश छन्, अरू जुन 9-10वटा अरू पनि छन्, त्यो दुईवटा ती सबै मिलाएर त्यहाँ चाहिँ अब आउने जुन शीर्ष सम्मेलन जुन हुन्छ त्यो भारतमै हुँदैछ, त्यसको नेतृत्व पनि भारतले नै गर्दैछ। त्यसमा उनीहरूले एजेन्डा तय गर्दैछन्। यसमा रसियाले, हामी बिआरसी भन्थ्यौँ नि, भारत रसिया चाइनालाई चाहिँ एक ठाउँमा उभ्याउन खोज्दैछ रसियाले। त्यो उभिदियो भने नेपालमा भू राजनीतिको असर पर्दैन। हेर्नुहोस्, पश्चिमा शक्तिको यहाँ फुट हुँदैन र नेपालमा शान्ति र स्थिरता हुँदैन। होइन, त्यो कायम भएन भनेदेखि चाहिँ अनि चाइना र भारतको यहाँ टक्कर हुन्छ। त्यस बेला नेपाल के हुन्छ त्यो चाहिँ पशुपतिनाथलाई गएर सोध्नुहोस्, मलाई चाहिँ नसोध्नु।
अब यतापट्टि नि जस्तै सुदन गुरुङको कमब्याकपछि मान्छेको आशा अघि मैले भनिहालेँ, झ्यापझ्याप व्यापारी, भ्रष्टाचारी, बिचौलियाहरूलाई समातेको ताजा छ। उनी करिब 49 दिनपछि आज कमब्याक हुँदैछन्। अब भरेदेखि अथवा भोलिदेखि नै उनले यो प्रकरण सुरुदेखिको लागू गर्ने अवस्था आए पनि जुन यो संविधान अनुसार चाहिँ अदालतले विभिन्न किसिममा रोक लाउने, छुटाउने गर्ने कुरा पनि ताजै छ। साँच्चै नै जेनजी आन्दोलनपछि संविधान संशोधन हुनुपर्थ्यो र यो लागू हुन्थ्यो, अथवा सुदन गुरुङको एक्सन पनि बालुवामै पानी खना जस्तो हुने हो त भन्ने पनि छ नि एक किसिमले। तपाईँलाई के लाग्छ यो यही संविधान हुन्जेलसम्म, यही व्यवस्था हुन्जेलसम्म
म किन अझै पनि त सुन्नुहोस्, म त्यही भन्दैछु त, म किन सुदन गुरुङको मेनलाई ल्याउनु मेन उद्देश्य पार्टी कब्जा गर्नु हो भनेर म अझै पनि किन भन्दैछु सुन्नुहोस् न।
त्यही नै भन्नुहुन्छ तपाईँ त?
अहिले जुन सम्पत्ति शुद्धिकरण आयोग बनाएको छ, छ कि छैन, एउटा के भण्डारी भन्ने पूर्व न्यायाधीशको अध्यक्षतामा बनाएको छ, उसको जाँचबुझ गर्ने दायराभन्दा बाहिर को को छ?
न्याय
अहिलेका मन्त्री छन्, अहिलेका मन्त्रीको तपाईँले जाँचबुझ गर्न पाउनुहुन्न। फर्स्ट टाइम सांसदहरू छन्, यसमा पर्दैनन्। फर्स्ट टाइम सांसदहरू कुन ग्रुपको बेसी छ भन्नुहोस् न? बालेन ग्रुपको बेसी छ। सेकेन्ड टाइम सांसद भन्ने बित्तिकै ती 21 जना परे कि परेन? ती 21 जनामा छानबिन हुन सक्छ हो कि? तपाईँको न्यायाधीशमा छैन, भूतपूर्व न्यायाधीश र अहिले बहालवाला न्यायाधीशलाई छैन, भूतपूर्व सिएनसीलाई र बहालवाला सिएनसी र के अरे अरू जर्नलहरूलाई छैन। अनि यसैले बुझ्नुहोस् न, अब गर्ने चाहिँ कसले हुन्छ ल भन्नुहोस् न? जो बहालवाला हुन्छ उसले गर्छ, जो बितिसकेको जो भूतपूर्व हुन्छ उसले त गरिसक्यो, त्यसलाई त तपाईँ जतिखेर पनि समात्न सक्नुहुन्छ। तपाईँ पुरानो चाहिँ समात्ने, नयाँ चाहिँ रोक्ने चाहिँ के? यो अहिलेको यो जुन आयोग छ त्यो आयोगलाई त्यो अधिकारै दिएको छैन भने नयाँ चाहिँ हुँदैन भनेर तपाईँले ग्यारेन्टी दिन सक्नुहुन्छ? अनि यहाँ तपाईँलाई एउटा कुरा एउटा याद गर्नुहोस्, अस्ति यो एमआरपीको डिक्लेयर गर्नुपर्छ अनि मात्रै भन्सार छोडिन्छ भनेर भनेको थियो कि थिएन? 800वटा कन्टेनर जाम भएर बसेको थियो। त्यो जाम भएर बसेपछि त ती त सबै व्यापारी र बिचौलियाकै हो होइन, तपाईँ हाम्रो कन्टेनर त होइन होला, हो कि होइन? त तिनीहरूको चाहिँ रोकिँदाखेरि यहाँ मार्केटमा हाहाकार भयो, यहाँ पैसाको अभाव हुन थाल्यो, सामानको अभाव हुन थालेपछि यो सरकारले के गर्यो? तिनीहरूले स्वविवेकले के अरे डिक्लेयर गरेर छोडिदियो। यहाँ यी तपाईँ व्यापारीहरूलाई राम्ररी करापच्याप गर्ने हो भनेदेखि यहाँ बजारमा सामान गायब हुन्छ। तपाईँ कुन धुनमा हुनुहुन्छ? यो यसरी यी भ्रष्टाचारीहरूले यो हाम्रो अर्थतन्त्र समातेको छ कि तपाईँ नै भात खान पाउनुहुन्न। एकछिनलाई भन्नुहोस्, भन्सारको आम्दानी मेरो विचारमा राजस्वको 80% भन्दा बेसी भन्सारबाटै आउँछ। किनभने त्यहाँ भन्सार मात्रै लाग्दैन, त्यहाँ भ्याट पनि त्यहीँ लाग्छ, सेल ट्याक्स पनि त्यहीँ लाग्छ, एक्साइज ड्युटी पनि त्यहीँ लाग्छ। तपाईँले विकास करहरू जुन लगाउनुहुन्छ, वातावरण कर लगाउनुहुन्छ, बुढी गण्डकी कर लगाउनुहुन्छ, सडक मर्मत कर लगाउनुहुन्छ, सबै त्यहीँ लगाउनुहुन्छ, हो कि होइन? 80% भन्दा बेसी त्यो सामानमा लाग्ने भ्रष्टाचार के अरे भन्सारबाट तपाईँको राजस्व उठ्छ। त्यहाँ सामान आइँदैन भने यो सरकारले तलब दिन सक्छ? यसरी जकडिएको छ। त्यसको लागि तपाईँसँग केही नभए पनि 6 महिनाको चाहिँ रेसन हुनुपर्छ सन्तोष भाइ। तिनीहरूले नल्याए अर्को ल्याउने त तयार हुनु पर्यो कि परेन? मैले सुशीला प्रधानमन्त्री हुँदाखेरि र यो नयाँ सरकार आउँदाखेरि पनि मैले एउटै चिज के भनेको थिएँ भने भ्रष्टाचार सिद्ध्याउने हो, यो बिचौलियाको लुट सिद्ध्याउने हो भने इम्पोर्ट गर्नलाई हरेक जिल्लामा चाहिँ एक एकवटा चाहिँ कम्पनी खडा गर्न दिनु, सबैलाई तिनीहरूलाई एलसी खोल्ने इजाजत दिनु, त्यो भारत सरकारलाई चाहिँ लेखेर पठाउनु। त्यति गरिदिएको अहिले पुरानो भ्रष्टाचारीलाई तपाईँ समात्न सक्नुहुन्थ्यो। अहिले तपाईँले पुरानो भ्रष्टाचारी समात्नुभयो भने भोलिदेखि यहाँ तपाईँ पेट्रोल पाउनुहुन्न, केमा हिँड्नुहुन्छ? भोलिदेखि यहाँ चिनी पाउँदैन, चिया केले खानुहुन्छ? तपाईँले यहाँ आँटा आउँदैन, चामल आउँदैन, अनि तपाईँ केले खानुहुन्छ? पाउरोटी केले खानुहुन्छ? बिस्किट केले खानुहुन्छ?
होइन, बिचौलिया व्यापारीहरूको साँठगाँठ र देशलाई खोक्रो पार्ने काम त भइ नै राखेको छ, तर यो कुरालाई कारबाही गर्दा पनि विचार गर्नुपर्ने कुरा आएको हो त।
भात केले खानुहुन्छ? हो त नि,
न देशलाई आर्थिक समृद्धि पार्न गाह्रो छ, चलायमान पार्न गाह्रो छ।
हो त नि। तपाईँ एउटा कुरा भन्नुहोस् त, तपाईँले हार्ट ट्रान्सप्लान्ट हुन्छ कि हुँदैन? मान्छेको मुटु नै फेरिन्छ नि त, ट्रान्सप्लान्ट भन्छ नि त, किडनी ट्रान्सप्लान्ट हुन्छ, लिभर ट्रान्सप्लान्ट हुन्छ, हार्ट ट्रान्सप्लान्ट हुन्छ। तपाईँले अर्को हार्ट तयार नराखिकन त्यो हार्ट झिक्नुभयो भने त्यो मान्छे मर्छ कि मर्दैन? तपाईँले तयार पारेर त्यो झिक्ने बित्तिकै राख्ने चाहिँ तपाईँसँग त्यहाँ हार्ट तयार भएन, अपरेसन टेबलमा भएन भने त्यो मान्छे मर्छ कि मर्दैन? तपाईँ हार्ट चाहिँ झिकिदिने अनि तपाईँ हार्ट खोज्न जानुभयो भने, मुटु खोज्न जानुभयो भने त्यो मान्छे बाँच्छ? मैले भनेको के हो भने यो सिस्टम फाल्नको लागि अर्को सिस्टम तयार हुनु पर्यो रिप्लेस गर्नलाई। त्यो चिज गरेको छ यो सरकारले? म त देख्थिनँ। अनि भोलि यहाँ सामान आएन भने तपाईँ गर्नुहुन्छ के? अस्ति गएर रवि पनि गए, हाम्रो के अरे शिशिर पनि गए, दुइटैले हाम्रो सप्लाई चेन चाहिँ नटुट्ने किसिमको ग्यारेन्टी के चाहिँ लिएर आयो ल भन्नुहोस् त? हामीलाई सडक चाहिएको छ, रेल चाहिएको छ भनेको छ, बिजुली चाहिएको छ। अरे बाबा, तपाईँ बिजुली बनाउन सक्नुभयो न बेच्नुहुन्छ? तपाईँलाई अहिले 80,000 मेगावाट हाम्रो क्षमता हो।
त्यो 80,000 मेगावाट बनाउन कति वर्ष लाग्छ? त्यस बेलासम्म चाहिँ यो देशले के गर्छ? तपाईँले त त्यो बनाउनको लागि पनि तपाईँलाई मान्छे चाहियो, इक्विपमेन्ट चाहियो, रासन चाहियो, त्यति बेलासम्मको खर्च त चाहियो कि चाहिएन? नभएदेखि बन्छ त्यो। त्यसको प्रिपेरेसन खै भनेको यो त कस्तो हो भने हावामा आयो, हावामै चल्न खोजिराखेको छ, कुनै चिज यसले स्टेबिलिटी दिएको छैन, स्थिरता दिएको छैन, त्यस अनुसारको प्लानिङै छैन भनेर म त यही बजेट आउँदाखेरि पनि यो 75%लाई नछुने बजेट यो हाम्रो राष्ट्रहितमा छैन भन्ने मान्छे म हुँ नि। तपाईँ गरिबले खान पाए पो तपाईँको देशबाट भोकमरी हराउँछ। विनोद चौधरीलाई तपाईँ चाहिँ ऊ 100 खरबको मान्छे मालिक होला, उसलाई 200 खरबको मालिक बनाइदिएर देश धनी हुन्छ? विनोद चौधरीको यहाँ सम्पत्ति छ भन्ठानेको छ, कुनै व्यापारीको यहाँ सम्पत्ति छ भन्ठानेको छ, घुस खाएको पैसा त नेपालमा छैन, त्यो त मान्नुहुन्छ। अनि कुन चाहिँ व्यापारीले चाहिँ यहाँ पैसा राख्छ? सबै यहाँ ब्याङ्कमा पैसा भएका के विनोद चौधरीको हो त्यो, कि बतासको हो, कि मालपानीको हो? त्यो तपाईँ हामी जस्ताको पैसा हो नि त। त्यही पैसा लिएर यिनीहरूले व्यापार गरेको छ, त्यही पैसा लिएर यिनीहरूले आफ्नो ब्याङ्क खोलेर गरेको छ। यो सिस्टम नै तपाईँको फोर्थ स्टेजमा पुगेको क्यान्सर जस्तो छ। यसको अपरेसन गर्नको लागि तपाईँलाई धेरै विचार गर्नु पर्थ्यो। मैले सोचेको थियो यो 6 महिनाभित्र चाहिँ यसले गर्छ होला भनेको थिएँ, तर यिनीहरू आफ्नै आन्तरिक झगडामा परेको हुनाले मैले चाहिँ आशा मारेको छु।
अन्तिममा जस्तै स्वतन्त्र निर्वाचित सांसद महावीर पुन पनि मन्त्री बन्ने लागेका छन्, जस्तै विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रीमा नियुक्त गर्न लागेका छन्। यसमा रास्वपाले साँच्चै नै माया गरेको उहाँलाई हो कि साँच्चै राइट पर्सन आउँदैछन् त विज्ञान मन्त्री महावीर पुन?
हेर्नुहोस्, मूल जबसम्म शुद्ध हुँदैन होइन तबसम्म तल त शुद्ध हुने कुरै भएन। अघि तपाईँ जतिसुकै राम्रो मान्छे ल्याउनुहोस्, तपाईँको सरकारको नेतृत्व गर्ने व्यक्तिको भिजन क्लियर हुनुपर्छ, भिजन जनताले बुझ्नुपर्छ। त्यो चिज बालेनले गर्न सकेका छैन, त्यो त मान्नुहुन्छ तपाईँ। हिजो हेर्नुहोस् न, सर्वदलीय मिटिङमा रविले के भने भनेदेखि प्रधानमन्त्री आउन सक्नुहुन्न। किन सक्नुहुन्न? कहाँ बोलाएको छ? सदनमा बोलाएको छ। त्यो सदनको बहुमतको चाहिँ नेता नभएको भए रवि प्रधान के बालेन प्रधानमन्त्री हुन्थे? त्यो 182 जना सांसद त त्यही सदस्य हुन् नि त्यहाँका चाहिँ सदस्यको चाहिँ उनी चाहिँ निर्विरोध संसदीय दलको नेता नभएको भए प्राइम मिनिस्टर हुन्थे। संसदीय दलको नेता नभइकन तपाईँ प्राइम मिनिस्टर हुन पाउनुहुन्छ? तपाईँ सांसद त हुनु पर्यो कि परेन?
पर्यो।
त्यो संसदको तपाईँ नेतृत्व गर्नु पर्यो। त्यो प्रधानमन्त्री भनेको बहुमतको मात्रै प्रधानमन्त्री होइन, अल्पमतको प्रधानमन्त्री पनि सदनको नेता हुन्छ, त्यो देशको नेता हो। त्यो मान्छे त्यहाँ आउँदैन र आउन सक्नुहुन्न भन्छ भनेदेखि त त्यसो भए त बिना प्रधानमन्त्री चलाए भइगयो नि। अब नयाँ कानुन ल्याउनु 2/3 छ, हामी खालि मन्त्रीको भरले गर्छौँ, क्याबिनेट डिसिजन त्यहाँ जो सिनियर हुन्छ त्यसैले गर्छ, प्रधानमन्त्रीले आउँदैन, मन्त्रीहरूले मात्रै त्यहाँ चाहिँ के अरे जवाब दिन्छन् भनेर कानुन पास गरिदिनु नि। 2/3 त छ त, छ कि छैन? त्यो के अरे प्रमुख सचेतक छन् नि त हाम्रो स्वतन्त्र पार्टीको, के
रविन्द्र बुर्लाकोटी।
कविन्द्र भाइले भनेको सुन्नु भएन? मन्त्रीको के अरे एजेन्डा भएको हुनाले मन्त्रीले गर्छ। त्यसो भए प्रधानमन्त्रीले चाहिँ किन बोलेको? परराष्ट्र मन्त्रीलाई किन बोल्न नलगाएको? प्रधानमन्त्रीले त बोल्दाखेरि त्यो पनि रोस्टममा सदनमा बोलेपछि त्यो त देशको आवाज हो नि, त्यो बालेनको आवाज होइन, त्यो 275को आवाज हो, त्यो 275को नीति हो। 275को नीति भने 3 करोडको हो। अनि यस्तो बेकुफ कसलाई बनाउन खोजेको यी भाइ बहिनीहरूले? तपाईँलाई म एउटा सानो इक्जाम्पल दिन्छु सन्तोष भाइ, म त अलिकता साइन्सको स्टुडेन्ट हो, तपाईँहरूले म्याथमेटिक्स पढेकै होला।
कुनै चिजलाई पनि जिरोले मल्टिप्लाई गर्नु हो भने जिरो हुन्छ। तपाईँले 10लाई मल्टिप्लाई गर्नुहोस् जिरोले, जिरो नै हुन्छ। 5लाई मल्टिप्लाई गर्नुहोस् जिरो नै हुन्छ। म्याथमेटिक्समा के हुन्छ भनेदेखि त्यो दुईवटा जिरो निकालिदिनु भयो भने 10 = 5 भयो। के 5 र 5को नोट र 10को नोटले उत्तिकै सामान आउँछ त? त्यो प्रुभ गर्न खोज्दैछन् यी भाइहरूले। त्यति बेकुफ दुनियाँ छैन क्या। हामी त बेसिक नलेजबाट आएका हौँ, हामी यो ग्याजेटबाट पढेर आएका होइनौँ नि। हामीलाई त थाहा छ नि। तपाईँको ग्याजेट यो साइबर ह्याक भएको जस्तो हुन्छ नि त, हगि? यिनीहरूलाई कि त ह्याक गरेको छ कि यिनीहरू बिग्रेका छन्, हामीलाई बेकुफ सम्झेको छ। अनि यस्तो फोकटिया कुरा गरेर ल भन्नुहोस् त, रविले कुन मुखले भन्न सक्यो कि म बोल्छु प्रधानमन्त्री भनेपछि म प्रधानमन्त्री म हुँ भनेर उसले अहिलेदेखि नै त्यो महाअधिवेशनको लागि आफ्नो पर्सनालिटी बनाउँदैछन् नि। रविले बालेनले सकेन, यी बालेनलाई पनि के अरे यो महाअधिवेशनमा चाहिँ काम नलाग्ने हो भन्ने प्रमाणित गर्नमा बालेन के अरे रवि ग्रुप लागेका छन्, रवि लागेको छ, त्यसमा भारतको समर्थन छ, यो चाहिँ म मान्छु अघि। र रविलाई तह लगाउनलाई बालेनहरू लागेका छन्। अब चाइना जाँदैछन्, भगवान्ले यो नगरोस् कि चाइना र भारतको भिडन चाहिँ यी दुईटाको लागि भएर उनीहरूले खोजेकै त्यही छ यहाँ, त्यो चाहिँ नहोस्।